आज हनुमान जयन्तीको अवसरमा वीरगञ्जमा निकालिएको शोभायात्रामा ढुंगामुडा प्रहार हुँदा शोभायात्रामा सहभागीहरू तथा प्रहरीहरू घाइते भएका छन्। प्रहरी र शोभायात्रामा सहभागी गरी अहिलेसम्म यो रिपोर्ट तयार पार्दासम्म 15 जनाको उपचार भइसकेको तथा अझ घाइतेहरूको आउने क्रम जारी नै रहेको नारायणी अस्पतालका एक मेडिकल अफिसरले बताएका छन्। शोभायात्रा शान्तिपूर्ण तरिकाले नगर परिक्रमा गर्दै गइरहेको थियो। त्यसै क्रममा छपकैयाको श्रीराम हल नजिक पुग्दा उच्छृङ्खल समूहबाट 81 शोभायात्रा समूहमाथि ढुङ्गा मुढा प्रहार हुँदा स्थिति तनावग्रस्त हुन पुगेको थियो। वीरगञ्जको अवस्था तनाव हुँदा र वीरगञ्जमा शान्ति सुव्यवस्था कायम गर्न जिल्ला प्रशासन कार्यालय पर्साद्वारा अहिले आज शनिबार साँझको 6:30 बजेदेखि भोलि दिउँसो 12 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ।